त्यो जग्गा यहाँको भन्दाखेरि त्यो प्रतिवेदन पनि हामीलाई पेश गर भनेको हामीले चाहिँ त्यो अध्ययन के अरे त्यो वातावरणीय प्रतिवेदन हेर्ने पनि होइन, त्यो हामीले बनाउने पनि होइन। यो कुरामा हामी मान्यहरू अलि स्पष्ट भए जस्तो लागेन, यसमा प्रष्ट हुन जरुरत छ। त्यसैको आधारमा भाषाको आधारमा त अहिले सहसचिवले, कानुनको सहसचिवले भन्नुभयो माथि वातावरणीय अध्ययन गर्न र डीपीआर, वातावरणीय अध्ययन र डीपीआर गर्नुपर्ने भनेको रहेछ भने उक्त वातावरण अध्ययन गरी डीपीआर र प्रतिवेदन यो मन्त्रालय पनि पेश गर भनेको, त्यसकारण डबल पर्यो। यो सामान्य सरल भाषा हो भन्ने मलाई लाग्छ। अब कि त माथि यसरी पेश गर्ने भएको हुनाले ठिक छ भनिदिनु पर्यो, होइन भने त यो पेश गर भन्न त त्यो नाम हामीले लेख्नु पर्यो नि। यति सामान्य कुराहरूमा हामी अल्मलिनु हुन्न भन्ने लाग्छ एउटा यो विषयमा। अर्को कुरो, हामी मान्यहरू धेरै विषयहरूमा छलफल गरेर आएछौँ, कानुन पनि बनाइरहेका छौँ। अब सबै विषयमा छलफल भएको हुनाले हामी आज दफावार छलफल गरेका छौँ। त्यसकारण यो दफा 12-6 को छलफल हुँदा 12-6मै केन्द्रित हुने, यो 6मा यो मिलेन, यो हेर यो शब्द थपौँ भनेर आउनु पऱ्यो क्या मान्यज्यूहरूले। अनि त्यस्तै पछि 12-6 पछि ज थप्ने भनिएको छ, ज थपेर मन्त्रालयले लिएर आएको छ। हो त्यो जमा पनि क ख ग होला, 1 2 3 होला। त्यो एकमा छलफल हुँदाखेरि एकमा मात्रै केन्द्रित हौँ, दुईमा छलफल हुँदा दुईमा मात्रै केन्द्रित हौँ। सिरानकोमा छलफल भएको छ, पुछारको कुरो जोड दिएका छौँ। यस्तो गरी यो टुङ्गो पनि लाग्दैन, अब हामी सबल पनि देखिन्नौँ। यो कुराहरूमा मान्यज्यूहरूको ध्यान जान जरुरत छ भन्ने मलाई लाग्छ। अस्ति के भयो भन्नु होला भने हामीले यो कुरो गर्ने, यो कुरो नगर्ने भन्ने हामीले अस्तिको छलफलमा टुङ्ग्यायौँ। टुङ्ग्याइसकेपछि ल अब सम्बन्धित निकाय बसेर चाहिँ एउटा प्रस्ताव लिएर आउनुहोस् भनेको आधारमा जुन जुन कुरो राख्ने अस्ति सहमति हामीले गरेका थियौँ अथवा मन्त्रालयले सहमति गरेको थियो, यो कुरो स्वीकार्छौँ भनेको थियो, अनि त्यसैको आधारमा हामीले यहाँ अहिले लिएर आएका छौँ। अब अस्ति राख्ने भनेर स्वीकार गर्ने, अनि आज चाहिँ यो त भएन भनेर फेरि अर्को प्रश्न खडा गर्ने कुराले त्यति यो व्यवस्थित छलफल भएको भन्ने बुझिन्न।
मन्त्रालयको ड्राफ्टका सम्बन्धमा भाषागत रूपमा नमिलेको र समावेश गर्नुपर्ने विषयहरूमा माननीयहरूले पनि अध्ययन गरी आउन र प्रस्तुत गरिएका ड्राफ्टमा भाषागत लगायतका अन्य समितिमा छलफलमा उठेका विषय, वन मन्त्रालयको धारणाको विषयलाई समेत के कसरी सम्बोधन गर्न सकिन्छ भन्ने तयारीमा आउने गरी समितिको अर्को बैठक 2082 साल श्रावण 27 गते बिहान 10 बजे बस्ने गरी आजको बैठक यहीँ समापन भएको घोषणा गर्दछु।